सरकारले राजस्व उठाउने लक्ष्य राख्छ तर उठाउन सक्दैन। अर्कोतर्फ राजस्व उठ्न सक्ने क्षेत्रलाई करको दायरामा ल्याउँदैन वा ल्याइहाले पनि दबाव र प्रभावमा फिर्ता लिन्छ। यसको सिधा असर राजस्व उठ्ती र विकास प्रणालीमा परेको छ भने देश ग्रे लिस्टबाट बाहिर आउन पनि समस्या परिरहेको छ। सन् 2018मा राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको अध्ययन अनुसार मुलुकको आधा क्षेत्र अनौपचारिक अर्थतन्त्रमा आधारित छ, अर्थात् राज्यका निकायमा दर्ता नभई कारोबार गरिरहेका छन्, तर तिनलाई सरकारले करको दायरामा ल्याउन सकेको छैन। कर विज्ञहरू सरकारले अहिले सबै अनौपचारिक क्षेत्र र कर छरी गरिरहेकाहरूबाट सही तरिकाले कर उठाउने हो भने 20 खर्ब बराबरको राजस्व उठ्ने बताउँछन्। तर सरकारको कर असुली 12 खर्ब हाराहारी मात्रै छ, जसले बजेटको वार्षिक लक्ष्य पनि भेट्याउँदैन।
केही वर्ष अगाडि त जापानमा चाहिने स्ट्रक्चरल डिजाइन धेरै नेपालबाट गरेर जान्थ्यो, तर त्यसको पैसा आउँथ्यो, त्यो पनि हाम्रो चाहिने अभिलेखमा आउँदैन थियो, त्यसको पनि ट्याक्स तिर्दैनथे। अहिले चाहिँ यो विकसित देशमा अमेरिकामा बच्चाको होमवर्क गरिदिने कामसम्म पनि यहाँबाट गरिदिन्छन्, तर त्यो पैसाको चाहिँ ट्याक्स तिरेको छैन। अब यस्ता विभिन्न खालका क्रियाकलाप, अब ठाउँ ठाउँमा यो वर्कसपहरू छन्, त्यो कति दर्ता छ कति दर्ता छैन, दर्ता भएर नि अभिलेख छैन, पैसा क्यासमा लेनदेन भएको छ।
त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले गरेको एक अध्ययन अनुसार घर जग्गाको क्षेत्रमा हुने 99% कारोबार अनौपचारिक छ। घर भाडा अनौपचारिक र घर जग्गा कारोबार बजार मूल्यभन्दा सरकारी मूल्यमा हुँदा राज्यलाई ठूलो कर गुमिरहेको छ। घर जग्गा कारोबार हुँदा किनबेच बजार मूल्यका आधारमा हुन्छ भने राजस्व सरकारी मूल्यमा। कालोधन सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय निकायहरूले घर जग्गाको खरिद बिक्री पारदर्शी नभएको बताउँदै आए पनि सरकारले घर जग्गा खरिदमा बैंक स्टेटमेन्ट अनिवार्य गरिसकेको प्रावधान फिर्ता लिएको छ।
हैन, सबभन्दा ठुलो चाहिँ हाम्रो इन्स्टिट्युसन विक छ, हाम्रो इन्फोर्समेन्ट हैन कमजोर छ, हामीले गर्न सक्दैनौँ। फाइनेन्सियल क्राइम भर्खरै पनि हिजो अस्ति चाहिँ टेलिकमको हामीले सुनेका छौँ हैन, यो चाहिँ यो रेगुलर बेसिसमा भइराख्ने फाइनेन्सियल क्राइम्सहरू हैन, घर जग्गा कारोबारदेखि लिएर तपाईँका चाहिँ अरू चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेसीमा होला, पारदर्शिता चाहिँ यसलाई चाहिँ प्रदान गर्नको लागि अझ चाहिँ डकुमेन्टेसनको हिसाबले हैन ब्याङ्किङ सिस्टममा लिएर आएर हैन गर्ने जुन चाहिँ हाम्रो चाहिँ ऊ छ हैन, त्यसलाई चाहिँ पहिला पनि हामीले चाहिँ रोकिरहेकै स्थिति हो र अहिले पनि तपाईँको चाहिँ यो चाहिँ गरेको देखियो हैन। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ समस्या हैन कहीँ न कहीँ त्यो समस्या छ।
करको दायरामा आउन नसकेको अर्को क्षेत्र कृषि हो। अर्थतन्त्रमा कृषिको योगदान करिब 25% छ, तर यो क्षेत्रमा हुने किनबेच करको दायरा बाहिर छ। 96.48% कृषि अनौपचारिक रहेको रिपोर्टको निष्कर्ष छ। होटल तथा रेस्टुरेन्टको 50%, मनोरञ्जन क्षेत्रको 33.69 र उद्योगको 16.36% अनौपचारिक छ। सरकारी पक्ष भने अनौपचारिक क्षेत्रलाई करको दायरामा ल्याउन मात्रै नभई अर्थतन्त्र नै औपचारिकरण गर्न सरकारले काम गरिरहेको बताउँछ।
एउटा चाहिँ एउटा प्रोग्राम, एउटा चाहिँ भनौँ न स्ट्र्याटेजी राखेर चाहिँ अनौपचारिक क्षेत्र घटाउने भन्ने होइन। यसका मल्टिपल चाहिँ वे छन्। मल्टिपल वे भनेको हामीले प्यान सबैलाई डिस्ट्रिब्युसन गर्नलाई अगाडि बढायौँ होइन। पहिला आइटीको चाहिँ त्यति आएको छैन, कभरेज भएको छैन भन्ने थियो। उहाँहरूलाई चाहिँ के गरेका छौँ भन्दा हामीले इन्करेज गरेका छौँ होइन। अझै चाहिँ ट्याक्स छुट दिएर फेरि त्यो ब्राकेटमा ल्याउन खोजेका छौँ। कतिलाई चाहिँ के भन्दा इन्करेज गर्ने, कहिलेलाई चाहिँ कतिलाई चाहिँ के हो भन्दाखेरिमा ट्याक्स तिर्नुपर्छ भन्ने चाहिँ जो हेजिटेट भएको उनीहरूलाई थोरै ट्याक्स तिरेपछि तिरिहालौँ भन्ने, यी सबै चाहिँ एक्टिभिटीले के गर्छन् त भन्दाखेरिमा क्रमशः चाहिँ हाम्रो चाहिँ निज होइन के अरे यो अनौपचारिक क्षेत्र चाहिँ घट्दै जाने र औपचारिक क्षेत्र बढ्दै जाने हो।
रोजगारीमा संलग्न मध्ये 84.6% अनौपचारिक क्षेत्रमा छन् र यस्तो काम दिने अनौपचारिक क्षेत्र 62% छ। अनौपचारिक रूपमा काम गर्ने हुन् या काम लगाउने दुवैले राज्यलाई कर तिर्दैनन्।
अर्थतन्त्र जुन अनौपचारिक चाहिँ अर्थतन्त्रको जुन हिस्सा छ हाम्रो चाहिँ तेस्रो ठुलो मुलुक रहेछ विश्वमा हैन, जस्तो चाहिँ हामी अफ्रिकन कन्ट्रिजहरूसँग कम्पेयर गर्छौँ हैन। तपाईँको टप 10 इकोनोमिजहरू हेर्नुभयो भने नेपाल बाहेक 9वटा इकोनोमी चाहिँ सबै अफ्रिकाको कन्ट्री रहेछ। एउटा चाहिँ घट्दै गएको अवस्था छ, नेपालको मात्रै कम्पेरिजन गर्दाखेरि पहिलासँग कम्पेयर गर्दाखेरि घटेको अवस्था पनि हो, तर चाहिँ वैदेशिक हिसाबले हेर्ने हो भने, इन्टरनेसनली हेर्ने हो भने चाहिँ तपाईँको के हो त भन्दाखेरि यो नराम्रो छ।
कतिपय अवस्थामा त कर तिर्ने क्षेत्र थाहा हुँदाहुँदै पनि कर प्रशासनले बेवास्ता गरेको छ। दायरामा नआएको अनौपचारिक क्षेत्र मात्रै होइन, प्रशासनले निगरानी राख्न नसक्दा समेत राज्यले वर्षेनी अरबौं गुमाइरहेको छ र नेपाली जनताको आर्थिक सामाजिक विकासको चाहनामा धक्का लागिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथ सुदिल पोखरेल, काठमाडौँ।